नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा प्रमुखमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई मैले अलिकति फरक खालको विषय लिएर आएको छु, जो बेला बेलामा लोकसेवाहरूमा तथा आयोगको तयारीको क्रममा सोध्ने गरिन्छ। यसलाई चाहिँ अलिकति मैले पोइन्टात्मक तरिकाबाट सम्झन सजिलो होस् भनेर केही विषय, महत्त्वपूर्ण विषयहरूलाई एक दुईवटा पोइन्ट बनाएर लिएर आएको छु साथीहरूमा। पक्कै पनि साथीहरूलाई मनपर्नेछ भन्ने आशाका साथ लाइक्स, कमेन्ट्स अनि नयाँ साथीहरूलाई चाहिँ सँगै रहेको बेल आइकन दबाएर सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै सुरु गरौँ आजको भिडियो। पहिलो पोइन्टमा रहेको छ PM10। PM10 भनेको चाहिँ के हो त? हावामा अत्याधिक मात्रामा रहेको मसिना धुलाका कणहरू हुन्, जसलाई वैज्ञानिक भाषामा PM भनिन्छ। विश्व स्वास्थ्य सङ्गठनले तोकेको निर्देशनको अनुसार स्वच्छ हावाको लागि PM10 को मात्रा 10 माइक्रोग्राम प्रति घनमिटरभन्दा कम हुनुपर्दछ। यसरी PM10 भन्नाले चाहिँ हावामा रहेको धुलाका मसिना कणहरूलाई वैज्ञानिक नाम दिएको छ, जसलाई नै PM10 भनिन्छ। विश्व स्वास्थ्य सङ्गठनले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले तोके अनुसार चाहिँ स्वच्छ हावाको लागि PM10 को मात्रा चाहिँ 20 माइक्रोग्राम हुनु पर्दछ भनेर मापदण्ड तोकिएको छ। त्यसै गरेर क्योटो प्रोटोकल, हरितगृह ग्यासको उत्पादन र प्रसारण गरी माथिबाट जानबाट रोकेर जलवायु परिवर्तन सम्बन्धी समस्या समाधान गर्न 141 राष्ट्रहरूले अनुमोदन गरी जापानको क्योटोमा सन् 1997 मा सम्पन्न अभिसन्धि हो, जसलाई क्योटो प्रोटोकल भनिन्छ। अर्को रहेको छ रामसार कन्भेन्सन। विश्व पर्यावरण संरक्षणवादीहरूले पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण सिमसार क्षेत्रको संरक्षणको लागि इरानको रामसार भन्ने ठाउँमा सन् 1971 मा गरेको सम्झौतालाई नै रामसार कन्भेन्सन भनिन्छ, जसलाई चाहिँ अङ्ग्रेजीमा रामसार वेटल्यान्ड कन्जर्भेसन पनि भनेर चिनिने गरिएको छ। त्यसै गरेर अर्को नम्बरमा, अर्को पोइन्टमा रहेको छ दिगो विकास। दिगो विकास भनेको चाहिँ के हो? यो विशेष गरेर लङ क्वेसनहरूमा अथवा सर्ट क्वेसनहरूमा पनि सोध्ने गरेको पाइन्छ, जसलाई चाहिँ हामीले कन्सेप्ट बनाउन सकिन्छ सजिलै गरेर। लामो समयसम्म टिकाउ हुने वा आफैमा धानिने विकास प्रक्रियालाई नै वातावरणीय विकास प्रक्रियालाई वातावरणीय तालमेल गरिने विकास भन्नाले चाहिँ लामो समयसम्म टिकाउ हुने खालको विकासलाई चाहिँ वातावरणसँग तालमेल गरी जो चाहिँ डेभलप गरिन्छ, विकास गरिन्छ, त्यसलाई नै हामीले दिगो विकास भनिने गरिन्छ। साथीहरू, आजको भिडियो यति नै र तपाईहरूलाई केही कमी कमजोरी भए तल कमेन्ट बक्समा गएर कमेन्ट्स गरिदिनु होला, जसले गर्दाखेरि आउने भिडियोहरू चाहिँ इम्प्रुभ भएर आउने छ भन्ने तपाईहरूलाई चाहिँ बाचा पनि गर्न चाहन्छु। र अन्तिममा भिडियो हेरिसके पछाडि सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु, सँगै रहेको बेल आइकन दबाएर, जसले गर्दा मलाई अरू भिडियोहरू बनाउनलाई चाहिँ उत्प्रेरणा, ऊर्जा प्राप्त हुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा अवश्य पनि भेट हुने नै छ। धन्यवाद। Thank you so much for watching this video.